मनमनैमा उकुस मुकुस छ कि वा हो भन्ने छ, के छ?
होइन, वाउ नै छ, वाउ नै छ हामीलाई।
दाजुभाइ दिदीबहिनीहरू, आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरू, धुम्रपान
माथिबाटै जाउँ।
तथा सुर्ती सेवन कार्यलाई निषेध गर्न
आधारभूत स्वास्थ्य सेवा सम्बन्धितै यो कार्यक्रम भएको हुनाले चाहिँ नि यो सुर्तीमूलक कार्यक्रम भएको हुनाले जुन हाम्रो 10 नम्बरका यहाँ समाजसेवीहरूले हामीलाई चाहिँ नि जुन एउटा हौसला अझै उत्साह साथ यहाँ सम्पन्न भएकोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न वर्ग क्षेत्र ठाउँबाट आएका महानुभावहरू, पत्रकारज्यूहरूलाई म धन्यवाद दिँदै के भन्न चाहन्छु भने
नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घ, थापागाउँ टोल सुधार समिति लगायत विभिन्न समितिहरूको आयोजनामा गरिएको यो सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेधित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत एवं हार्दिक नमन गर्न चाहन्छु।
धुम्रपान तथा हाम्रो धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण गर्ने ऐन 2068 अनुसार अब कसैले यो सार्वजनिक ठाउँमा धुम्रपान गर्यो भने हामी त्यसलाई नियन्त्रणको क्रममा त्यही 68 अनुसार हामी कारवाही गर्छौँ।
अनि छोडिन्छ, त्यस बेलासम्म हामी गर्ने हो त, टाइमले आउनु पर्ने।
नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घ, थापागाउँ टोल सुधार समिति लगायत विभिन्न समितिहरूको आयोजनामा गरिएको यो सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेधित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत एवं हार्दिक नमन गर्न चाहन्छु। हामीले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थलाई निषेधित गर्ने आजबाट यो अभियान सुरु भएको छ वडा नम्बर 10बाट। यसलाई निरन्तर जारी राख्नको लागि यो जनचेतनामूलक र्यालीको आयोजना गरिएको छ। सर्वप्रथम आजको यस कार्यक्रम समापनलाई म छोटोमा समन्वय गर्न गइरहेको छु। सर्वप्रथम आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रम उपरीक्षक श्रद्धेय दिनेश अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रममा उपस्थित सम्पूर्ण गण्यमान्यलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो खास के छ भने हाम्रो यो धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण गर्ने ऐन 2068 अनुसार अब कसैले यो सार्वजनिक ठाउँमा धुम्रपान गर्यो भने हामी त्यसलाई नियन्त्रणको क्रममा त्यही 68 अनुसार हामी कारवाही गर्छौँ। हाम्रो त्यस्तो सुर्तीजन्य पदार्थहरू जफत गर्ने, जरिमाना गर्ने काम पनि हामीले गर्छौँ। त्यसबाहेक हामीले यो सचेतनामूलक कार्यक्रम 2080 जुन गरिरहेका छौँ त्यसलाई हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रमुख। बाट यो अभियान सुरु भएको आज जनचेतनामूलक र्याली कार्यक्रमलाई आफ्नो सम्बोधनसहित यो कार्यक्रमलाई समापन गरिदिन हुन म यस कार्यक्रमका संयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्रद्धेय रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दै म प्रहरी हवलदार ताराराम दयाल बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
दाजुभाइ तथा दिदीबहिनीहरू, तिनटै सुरक्षाकर्मीका साथीहरू, स्वास्थ्य सेविकाहरू, यो यहाँ अहिले जुन हामीलाई यहाँ महानगरपालिकालाई यो सामुदायिक साझेदारी र काठमाडौँ महानगरपालिका वडा नम्बर 10 जनचेतनामूलक कार्यक्रम, सशस्त्र प्रहरी, यो जनपद प्रहरी, हाम्रो महानगर प्रहरी लगायत सम्पूर्णलाई यो बिहानको कार्यक्रममा उपस्थित भइदिएर यो कार्यक्रमलाई सफल पारिदिनु भएका म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो जहिले पनि हामीले के भन्ने गरेको छौँ भने नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि 10 नम्बर वडा भन्ने गरेका छौँ। तर यो किन भनेको, के कारणले भनेको भन्ने कुरा नि अलिकति प्रश्न आउन चाहिँ नि पर्छ जस्तो लाग्छ। यो हाम्रो काठमाडौँ साथसाथमा हाम्रो नेपाल अधिराज्यमा सबैभन्दा बढी 93.98% चाहिँ हाम्रो 10 नम्बर वडा चाहिँ नि साक्षर मान्छेहरू चाहिँ बसोबास गर्नुहुन्छ। जुन हामी आउनु भन्दाखेरि हामी स्थानीय जनप्रतिनिधि आउनुभन्दा आजभन्दा 6 वर्ष अगाडि चाहिँ हामी पाँचौँमा थियौँ। तर हामी आइसकेपछि स्वास्थ्य सेविका, स्वयंसेवक सबै यहाँको टोल सुधार समितिहरूले गरेर चाहिँ नि हाम्रो प्रयासले चाहिँ नि नेपालको नम्बर 1 हुन पुगेकोमा सम्पूर्णलाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। यो हाम्रो वडा नगरपालिकाले मात्रै कुनै पनि काम सफल हुँदैन। यसमा सम्पूर्ण जनचेतनामूलक कार्यक्रम होस् अथवा सम्पूर्ण कार्यक्रममा चाहिँ नि यो सबैले सहभागी नभइकन हुन सक्दैन। म अर्को कुरा के भन्न चाहन्छु नि, अहिले काठमाडौँ महानगरपालिकाले जुन फुटपाथ चाहिँ नि विस्तार गर्ने कार्यक्रम जुन महानगरपालिकाले गर्यो, यो कार्यक्रम पनि हाम्रो 10 नम्बर वडाले नै सर्वप्रथम गरेको, यसको श्रेय पनि सम्पूर्ण 10 नम्बर वडाका वासीहरूलाई चाहिँ जान्छ भन्ने म उ गर्न चाहन्छु। अब हामीले यो जुन स्वास्थ्य सम्बन्धित यो सुर्तीजन्य कार्यक्रमहरूमा चाहिँ नि हामीले जुन अब वडा वडामा पसल पसलमा गएर सम्पूर्ण ठाउँमा गएर हामीले जनचेतना जगाएर नियम नीतिसँग गऱ्यो भनेदेखि यो हामीले 10 नम्बरले गरेको होइन, यो हामीले गरेको काम नेपाल अधिराज्यभरि पुग्छ। त्यसको लागि पनि हामी सबै मिलेर गर्नुपर्छ भन्ने म तपाईँहरूलाई सल्लाह सुझाव तपाईँहरूको लिएर हामी कसरी अब अगाडि बढ्ने, हामीलाई वडालाई पनि तपाईँहरूको सल्लाह सुझाव आयो भने अझ सजिलो हुन्छ। र किन मैले यो भनिरहेको छु भने जहिले पनि हामी सर्वप्रथम 1 नम्बर हुनलाई धेरै प्रयास गर्नुपर्छ, धेरै अनुशासनमा बस्नुपर्छ, त्यसै 1 नम्बर हुँदैन जुन कुरामा पनि। अब यसलाई यो निरन्तरता लिएर अझ योभन्दा बढी स्वच्छ हराभरा काठमाडौँलाई पार्न हाम्रो यो काठमाडौँबाट सुरु भएको छ। यसलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण जुन यहाँ अहिले उपस्थित हुनुभयो यो सुरुवात हो। यसमा सल्लाह सुझाव अनुसार चाहिँ नि हामीले गरेर चाहिँ नि यो 10 नम्बरबाट सुरु भएको यो सुर्तीजन्य पदार्थ यो नेपाल अधिराज्यभरि नै जाओस् र यसको सबै प्रचार प्रसार र यसले गरेको कामको मूल्याङ्कन र यसले चाहिँ नि सम्पूर्ण देश विदेशबाट पनि हेर्ने भएकोले तपाईँहरूको यसमा योगदान सबैभन्दा ठुलो हुन्छ। र यो योगदानको लागि जुन जुन यो भनौँ न क्लब संस्था, यो स्वास्थ्य सेविकाहरू जुन यहाँ अब यहाँ नगर प्रहरी, प्रहरी, सशस्त्र प्रहरी सबैजना मिलेर जुन हामीले यो काम गऱ्यो भने हामी नम्बर 1 हुन्छ भन्दै यहाँ उपस्थित भएर यो कार्यक्रम सफल पारिदिने भएका सम्पूर्ण यहाँ उपस्थित हुनलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। नमस्कार, जय नेपाल।
जय बानेश्वर, हाम्रो बानेश्वर राम्रो बानेश्वर।
अब एउटा फोटो खिच्ने होला अनि
है त।
धन्यवाद।
जन्य पदार्थहरू, धुमपान जन्य पदार्थहरू चाहिँ सार्वजनिक स्थलमा गर्न पाइँदैन है भन्ने हेतुका साथमा यो र्याली भएको छ। प्लास्टिक जन्य जुन झोलाहरू पनि निषेध गर्ने महानगरपालिकाको कदम छ। स्वयंसेविकाहरू हुनुहुन्छ होला सायद होइन यहाँहरू?
हजुर नमस्ते, सुभद्रा अर्याल।
नमस्ते, यहाँको शुभ नाम चाहिँ? हजुर, तपाईँ महानगरपालिकामा हुनुहुन्छ
सुभद्रा अर्याल। हजुर, काठमाडौँ महानगरपालिकामा हो।
है?
हजुर,
केमा कार्यरत हुनुहुन्छ तपाईँ? स्वास्थ्य स्वयंसेविका।
महिला स्वास्थ्य स्वयंसेविका।
हजुर, जुन आज एउटा जनचेतनामूलक कार्यक्रम अथवा र्यालीमा तपाईँ सहभागी हुनुभयो होइन, महानगरले के गर्दैछ, के केही फरक पाउनु भएको छ यहाँहरूले अहिले?
हजुर, अहिले चाहिँ पहिला हेरिकन धेरै राम्रो कामहरू गरेको छ महानगरपालिकाले, धेरै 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 नै।
है, जस्तो एक दुईवटा भन्नुहोस् त, कुन फरक लाग्छ तपाईँ स्वास्थ्यको क्षेत्रमा केही छ तपाईँहरूलाई?
हजुर, अब स्वास्थ्य स्वयंसेविकाहरूको लागि स्वास्थ्यको क्षेत्रमा पनि धेरै राम्रो कामहरू छ। अब भनौँ न, पहिला हामीले यो डेङ्गुको बारेमा जनचेतनामूलक कार्यक्रम त गरि नै राखेका थियौँ पहिलादेखि नै, तर यसपालिदेखि चाहिँ नि हामीले त्यो घर घरमा गएर भनौँ न, टोल टोलमा, आफ्नो आफ्नो टोल टोलमा गएर त्यो क्लोरिन पाउडरहरू छर्ने ओर्नेदेखि कामहरू, अनि सिटामोल वितरण, जीवनजल वितरण सबै गरिरहेछौँ।
ए एकदमै, र
यो साउनको पहिलो ऊदेखि नै गरिरहेछौँ, स्टार्ट भइरहेछ हाम्रो काम।
हजुर एकदमै महानगरपालिकामा कार्यरत स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। नमस्ते, यहाँको नाम चाहिँ?
नमस्ते, मेरो नाम अनिता मैनाली।
है, अब अहिले देखिन्छ कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले यसो गरे उसो गरे, अन्तर्राष्ट्रिय जगतदेखि लिएर देश विदेशका सारा मान्छेहरूले तारिफ गरिरहेका छन्।
हजुर,
तपाईँहरू कर्मचारी हुनुहुन्छ, मनमनैमा उकुस मुकुस छ कि वा हो भन्ने छ, के छ?
होइन, वाउ नै छ, वाउ नै छ, हामीलाई त वाउ नै छ।
उकुस मुकुस छैन, वाउ नै।
किनभने हामी त यो फुटपाथबाट पनि हामी एकदमै पीडितै थियौँ नि त बानेश्वर।
हजुर हजुर
अहिले त्योबाट पनि हामीले मुक्ति पाएका छौँ। बेलुका हिँड्दाखेरि 5 मिनट लाग्ने बाटोलाई हामीलाई कम्तीमा पनि 15 मिनट लाग्थ्यो, अहिले त्यो पनि छैन।
त्यो पनि हाम्रै सहयोगमा।
हेर्दैखेरि पनि सफा सुग्घर छ।
हजुर।
अब कस्तो थियो बानेश्वर, कस्तो भएको छ, हामी त वाउ नै छौँ।
नवीन लुइटेल सर हुनुहुन्छ। नमस्ते सर, के छ व्यापार व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ क्यारे तपाईँ यहाँ बानेश्वरमा होइन, के गर्दै हुनुहुन्छ यहाँहरू?
नमस्कार। हजुर हजुर हजुर। हामीहरू यस्तो व्यापारी पनि हौँ, व्यापार सङ्घको अध्यक्ष पनि छु, हामी कार्यसमितिमा पनि छौँ। तर हाम्रो जिम्मेवारी भनेको सामाजिक एउटा भनौँ समाजमा जनचेतना जगाउने, जनतामा के अरे जनता माझमा एउटा सुशिक्षित गराउने पनि हाम्रो जिम्मेवारी भएको हुनाले जिम्मेवारी अनुसार काम पनि गरिरहेका छौँ।
विगतमा तपाईँहरू फुटपाथ व्यवस्थापनको लागि पनि सक्रिय रूपमा उपस्थिति जनाउनु भयो, पछि सटर कबलभन्दा बाहिर राखिएका सामानहरू पनि हटाउनुपर्छ है भन्दै महानगरपालिकाको नगर प्रहरी बलले पनि खट्यो होइन।
हजुर
अहिले हामी सटर कबल बाहिर कतिपय अवस्थामा सामान पनि देखिरहेका छौँ, भनेपछि तपाईँहरूको लप परेको हो महानगरपालिकासँग सम्झौता त्यस्तो केही हो?
हजुर। हामीले यसलाई त्यसरी भन्दा पनि कसरी बुझ्नुपर्छ भने सबैभन्दा पहिला व्यवसायहरू व्यवसाय गर्नको लागि आफ्नो ठाउँ छोडेर यहाँ आउनु भएको छ, दुःख गर्न आउनु भएको छ। उहाँहरूलाई पनि एउटा कस्तो भने व्यवसाय गर्ने क्रममा अब सकेसम्म उहाँहरूको एउटा लोभ के हुन्छ भने अलिकता धेरै व्यवसाय गर्न पाए हुन्थ्यो, किनभने अब व्यवसाय गर्नै आएको नि त उहाँहरू त होइन। त्यो भन्दैमा हामीले नियमलाई मिच्नुपर्छ भन्ने मान्यता हाम्रो नभइकन पनि हामीले धेरै हेर्दै जानुभयो भने केही त्यस्तो चिज भयो होला, तर 100% गर्न सकिन्छ भन्ने छैन। तर धेरै राम्रो भएको छ। तपाईँको 3 फिटको ठाउँमा 2 फिट छोड्नु भएको छ, 1 फिटमा मात्र उहाँहरूले ठाउँ लिनु भएको छ, ताकि त्योभन्दा पहिला 3 फिटबाट बाहिर आएर पनि पेटीभन्दा बाहिर पनि आउँथ्यो। त्यो चिजलाई हामी धेरै नै भित्र उहाँहरूले धेरै नै आफै संयमित भएर धेरै नै भित्र लानु भएको छ, व्यवस्थित गर्नुभएको छ।
हजुर,
त्यहाँको सबै सरसफाइ उहाँहरूले नै गरिरहनु भएको छ नि त। त्यो चिजलाई पनि हामीले हेर्नु पऱ्यो, पोजिटिभ चिजलाई पनि हेर्नु पऱ्यो भन्ने मेरो भनाइ हो।
एकदमै।